Welcome back to my channel. So vlog चाहिँ जहिले ब्याग बोकेरै सुरु हुनुभयो, किनभने आधी घन्टा अगाडि चाहिँ हामीले पोखरा जाने प्लान गरेको अनि we are all set to go. So सबैजना जाँदैछ। कस्तो भइरहेछ बिनाजु? What a unplanned trip, oh my god. बिनाजुलाई जानु मन थिएन तर जानु परिरहेछ। सो यो चाहिँ बस हो अनि बसमा चाहिँ ब्ल्याङ्केट पनि फ्री रहेछ। अनि हामी चाहिँ लास्ट सिटमा परेछौँ। Oh my god. So चाबेल भोलि बिहान मात्रै पुग्छ मलाई, भोलि बिहान मात्रै पुग्छ पानीहरू। अनि त्यसपछि बिच बाटोमा के के हुन्छ I will show you guys. अनि त्यसपछि चाहिँ let's see के हुन्छ भनेर।
हामीले चाहिँ होटलमा चेक इन गरिसकेको थियौँ अनि रुममा चाहिँ एउटा ठुलो बेड थियो अनि एउटा एक्स्ट्रा बेड पनि एड गरिदिनु भएको थियो अनि एट्याच टोइलेट थियो।
यहाँबाट चाहिँ फेवाताल एकदमै नजिक छ, त्यही भएर चाहिँ हामीले यहाँ बसेको। सो एउटा नि रुमहरू चाहिँ खाली छैन। हामी बसेको होटलबाट चाहिँ यस्तो राम्रो भ्यू देख्छ अनि नजिकै छ फेवाताल चाहिँ। यहाँबाट एकछिन 1 मिनट हिँड्नुपर्छ होला। अनि सो हाम्रो होटलको भ्यू चाहिँ यहाँ फेवाताल अनि यो भ्यू भयो। अब चाहिँ हामी रेडी भएर फेवाताल घुम्न जान आँटेको अनि हाम्रो होटलको बाहिर चाहिँ फेवातालको भ्यू देख्छ। ओ my God, कस्तो राम्रो भ्यू छ। अनि भ्यू प्लस यता नि पुरा हरियाली एकदमै राम्रो छ। अनि मैले चाहिँ अस्तिको पिङ्क ड्रेस लगाएको, यो ड्रेस एकदमै कम्फर्टेबल छ, एकदमै एकदम कम्फर्टेबल छ। अनि त्यही भएर चाहिँ मैले यो लगाएको। अनि यहाँ चाहिँ अलि काठमाडौँको भन्दा नि गर्मी छ जस्तो लाग्यो मलाई, अनि काठमाडौँको भन्दा नि गर्मी छ जस्तो लाग्यो। सो यो लगाएर we are going to visit Phewa Tal. So let's go, Phewa Tal जाउँ। अनि त्यसपछि चाहिँ कता कता हुन्छ अनि त्यता त्यता जाने। अनि हामी बसेको होटलको नाम चाहिँ मिडल स्टार भन्ने होटल हो। अनि चाहिँ हामीलाई 4000 रुपिस पऱ्यो। अनि अब यो लेकको नजिक पनि छ अनि ठिकै हो जस्तो लाग्यो। अनि हामीले चाहिँ it's okay भनेर चाहिँ बसेको। सो यस्तो छ बाहिर। सो यो बाल्कनी भयो अनि भित्र रुम अनि यो यस्तो छ। अनि यहाँनिर दुइटा चेयर अनि this is the view. So here is my sister. Phewa Tal आउन चाहिँ 1 मिनट पनि लागेन। सो अस्ति भर्खर चाहिँ घाममा डढेर आएको, फेरि घाममा डढ्ने भयो, अलिअलि सेतो भएको थियो त्यो पनि डढ्ने भयो। सो आज चाहिँ अहिले चाहिँ मन्दिर जाने भनेर यहाँ हेर्नुहोस् त, अस्ति चाहिँ डेन्जर हावाहुरी आएको थियो नि, आज चाहिँ एकदमै राम्रो वेदर भएको रहेछ पोखराको। एन्ड जहिले पनि आजकलको ट्रिप चाहिँ, आजभोलिको ट्रिप चाहिँ कस्तो भइरहेछ भने अनप्लान, अनि अनप्लान भएपछि जे पनि पर्फेक्ट हुने क्या, जे पनि पर्फेक्ट हुने, अनप्लान अनि पर्फेक्ट। हिजो आधी घन्टा अगाडि प्लान बन्यो, निस्किहाल्यो। आज वेदर यस्तो दामी छ। सो वेदर पुरा क्लियर राम्रो छ। अनि यो फेरि हामीले होटल पनि लेकको नजिकै पायौँ। अनि as always we feel we are lucky. हामी चाहिँ बाराही मन्दिर आएर अनि उतो मन्दिर चाहिँ अहिले उयो भए जस्तो छ। सो अहिले यस्तोमा सारेको छ जस्तो लाग्यो मलाई।
अनि अब चाहिँ हामी फेवा लेक भन कस्तो भइरहेछ त?
Very
Very good.
good vibes.
Not as like Banaras. त्यो बनारसमा त भाइब चाहिँ छुट्टै थियो क्या। काठमाडौँमा चाहिँ ए पोखरामा चाहिँ टाइपको
पहिला पहिला नै आइसक्यो नि त, त्यही भएर तर यस्तो भाइब्समा।
पानी चाहिँ लास्ट गहिरो रहेछ। यो होटेलमा चाहिँ हामी खाना खान आँटेको। होटेल लुक लाइक this. कति सानो स्वर आइरह होला मेरो, तर बार चाहिँ राम्रो रहेछ। सो यो चाहिँ बार भयो, अनि यो चाहिँ बस्ने स्पेस, यो चाहिँ बस्ने स्पेसहरू भयो। अब चाहिँ हामी खाना खान आँटेको। She is my big sister, अनि यो अर्को, अनि म चाहिँ सबैभन्दा सानो। अनि म चाहिँ जहिले पनि भेज नै खान्छु। मलाई चाहिँ चिकन र खाना खानुपर्छ कि त veg, so that's why veg. यहाँ एउटा रिसाएर सुतिरहेछ। सो अब खाना खाउँ। अब चाहिँ हामी खाना खाएर मन्दिर जान आँटेको। सो यहाँ ट्याक्सी बार्गेनिङ हुँदैछ। अनि हामी कलेजबाट आउँदाखेरि चाहिँ हामी यो बाटोमा घुमेको थियौँ क्या। ठ्याक्क कस्तो मेमोरी रिकल भयो क्या। It's been already 5 वर्ष जति भयो, अनि 4-5 वर्ष भयो। ठ्याक्क कलेजबाट आउँदाखेरि यही बाटो घुमेको थियौँ क्या हामी साथीहरूसँग, लाइक कसैलाई पनि नभनिकन। अनि ठ्याक्क त्यो मन्दिरवाला त्यो रुखवाला अनि यो बाटोहरू हुन्छ नि ठ्याक्क रिकल भइदिरहेको। अनि हामीले चाहिँ त्यो लेक स्पाइस भन्ने ठाउँमा खाना खाएको, अनि मिठो थियो खाना चाहिँ। त्यो मन्दिरपछि चाहिँ हामी यहाँ महेन्द्र केभ घुम्न आएको छौँ। सो पहिला आएको थिएन म कलेजमा हुँदाखेरि चाहिँ आएको थिइनँ यो ठाउँ। So this is my first time. यस्तो छ जे होस् ग्रिनेरी टाइम पास गर्नुको लागि चाहिँ राम्रो हुने रहेछ। कि म आएको थिएँ, कन्फ्युज पो भएँ एकचोटि। अब त्यहीँभित्र गएपछि थाहा हुन्छ। नेक्स्ट स्टप अब चाहिँ चमेरो गुफा आएको। चमेरोलाई ढुङ्गा हान्ने तथा लाइट बाल्ने कार्य नगरिदिनु होला, धन्यवाद। किन लाइट दिएको रे त अनि लाइट नबाल्नु भने? किन मैले गुफा जानलाई फेरि फर्केर आएर यहाँ बसिरहेको। दिदीहरू चाहिँ जानुभएको छ, अब कतिखेर आउँछ थाहा भएन। टाउको दुखिरहेछ, लास्ट रुगा लागिरहेछ, लास्टै बिरामी भयो। अब होटल जाने सुत्ने। मलाई चाहिँ यस्तो गाह्रो भएर, यस्तो गाह्रो भएर है, टाउको दुखेर रुगा लगाएर यस्तो गाह्रो भएर आएर सुतेको थिएँ। ओ my God, यहाँको कन्डिसन यस्तो मोबाइलै हल्लिरहेछ क्या मोबाइल समात्दाखेरि। सो यहाँको कन्डिसन चाहिँ पुरा मोबाइलै पुरा उदाउँछ जस्तो है। अनि त्यहाँ फेवा लेकमा पनि पुरा छाल आइरहेछ, सिमसिम पानी परिरहेछ, जाडो भइरहेछ। दिउँसो यस्तो घाम लागिरहेको थियो, यस्तो पोल्ने घाम आज त, अहिले त पुरा छाल आइरहेछ त्यहाँ। ठ्याक्कै हामी चाहिँ फेवाताल भयो भने एकछिन घुम्न जाउँ भनेर, म बिरामी भइहालेँ अनि फेवाताल भयो भने एकछिन घुम्न जाउँ भनेर सोचेको। फेवाताल त के घुम्न गइँदैन जस्तो छ यसरी त। This is the condition of Pokhara right now.
अनि साइडमा चाहिँ पानीपुरी पनि छ।
चटपटी हुन्छ चटपटी गरम।
अहिलेको मौसम चाहिँ ठ्याक्क कस्तो राम्रो भइरहेछ नि। बिहान चाहिँ यति धेरै मान्छे थिएन क्या। अनि म चाहिँ चेन्ज गरेर फेरि आइसकेँ। अनि अब मलाई चाहिँ आउनु मन थिएन, त्यही पनि आएर अब आएपछि एक्सप्लोर त गर्नु परिहाल्यो। सो झरक झरक उठेर रेडी भएर फेवातालको छेउमा हामी चाहिँ मकै खाँदैछौँ। त अघि पुरा हावा उडिरहेको थियो, के भन्नुहुन्छ तपाईँ?
अहिले रमाइलो भइरहेछ हावा देख्दै, चिसो भएको छ।
वेदर नै ठिक्क चिसो भएको छ। सो हामी आनन्दले बसेर मकै खाँदै हो।
जस्ट फर फन हामीले चाहिँ यो गेम खेल्दैछौँ। अनि यो गेममा चाहिँ हामीले केही पनि जितेन अनि हाम्रो 300 रुपियाँ पनि फोकटमा खेर गयो।
सो मलाई चाहिँ त्यति खासै सन्चो छैन। अनि हिजो रातभरि ज्वरो आएर कस्तो गाह्रो भएको थियो। अनि खासै फोटोहरू भिडियोहरू पनि केही लिएन। अनि आज चाहिँ हामी गान्द्रुक जानु आँटेको। अनि यहाँबाट कस्तो राम्रो हिमाल देखिरहेछ। यहाँ मोबाइलले क्याप्चरै गर्न सक्दैन। यहाँनिर कस्तो राम्रो हिमाल देखिरहेछ हो यो होटलबाट। अनि अब चाहिँ चिया सिया खाएर जाने। Not feeling well, त्यही पनि अब घुम्न आएपछि घुम्नु त परिहाल्यो। हामी चाहिँ अहिले बसमा जान लाग्यो, किनभने we have enough time, त्यही भएर चाहिँ बसमा जान आँटेको। अनि अहिले चाहिँ खाना या खाजा जे भए पनि खाने। अनि खाना खानालाई उता नै रोक्छ अरे। अनि खानासाना जे भए पनि खाएर चाहिँ 10 बजे गाडी खोल्छ अनि 10 बजे जाने। त्यस्तो सन्चो त छैन, त्यही पनि
जानै पर्यो घुम्न आए।
जानै पर्यो, घुम्न आएपछि घुम्नै पर्यो। अब चाहिँ यहाँ खाजा खान आँटेको हामीहरू।